नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युजको कार्यक्रम महिलासँग मनका कुरामा। म हुँ प्रतिमा र हरेक हप्ता ठिक यसै समयमा हरेक शुक्रबारको 12 बजेको न्युज बुलेटिन पछि कार्यक्रम महिलासँग मनका कुरा प्रसारण हुने गर्छ मात्र एबीसी न्युजमा र यसको रिपिट टेलिकास्ट यहाँहरूले हेर्न सक्नुहुनेछ हरेक शनिबार 12:30 बजे 12 बजेको न्युज बुलेटिन पछि नै। र यसका श्रृङ्खलाहरू जुन छन् हाम्रो यो कार्यक्रमका विभिन्न श्रृङ्खलाहरू यहाँहरूले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। कुनै श्रृङ्खला यहाँहरूलाई हेर्न मन छ, छुटेको छ भन्दा पनि युट्युबमा सर्च गर्नुहोस् है। यही भन्दै आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। जस्तै कि यहाँहरूलाई थाहा नै छ, जानकारी नै छ, यस कार्यक्रममा हामी हरेक हप्ता एकजना महिला अतिथिलाई ल्याउने गर्छौँ र उहाँसँग रमाइलो कुराकानी हामी गर्ने गर्छौँ। उहाँ जुन पेसामा हुनुहुन्छ, जे काम गर्दै हुनुहुन्छ, त्यो कामको कुराकानी त छँदैछ, यसको अतिरिक्त पनि हामीले विभिन्न रमाइला कुराकानी जुन कि यहाँहरूको जानकारीमा नहुन पनि सक्छ, नआएको पनि हुन सक्छ, त्यस्ता कुराकानीहरू पनि राख्ने गर्छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ प्रारम्भिक बाल विकास केन्द्रकी अध्यक्ष, CNN Hero of 2012 Pushpa Basnet. र उहाँले भर्खरै आफ्नो भवनमा, आफ्नो निजी भवनमा बच्चाहरूलाई लगिसक्नु भएको छ। 4-5 महिना भयो उहाँ सर्नुभएको। बुढानीलकण्ठ स्थित उहाँको नयाँ भवनको बारेमा पनि हामी छोटो मिठो कुराकानी पनि गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई म स्वागत गर्दछु। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, हस् धन्यवाद।
पुष्पाजी, CNN Hero of 2012 हुनुहुन्छ होइन?
हजुर
CNN Hero बन्दाखेरि को अनुभव त हामी सोध्ने नै छौँ, तर त्योभन्दा पहिला मलाई सोध्न मन लागेको यो प्रारम्भिक बाल विकास केन्द्र जुन संस्था यहाँले चलाउँदै हुनुहुन्छ, यो संस्था खोल्ने र म समाजसेवा गर्छु भन्ने जुन यो सोच छ नि, कसरी आयो?
हजुर हजुर। अब खास गरी चाहिँ यो संस्था खोल्छु भनेर चाहिँ खोलेको होइन मैले चाहिँ होइन।
हजुर
अब त्यही हो, मेरो पढाइको दौरानमा अब जेल जाँदाखेरि जुन अब सानो एउटा बच्चा देखेर अब मेरो लाइफ चेन्ज भयो भनौँ न।
हजुर
मैले आफूले आफूले हेर्छु कि मसित के कुरा छ जुन मैले कुरा रिस्पेक्ट गर्दिनँ होला कुनै वेमा, तर त्यहाँ अरू पनि कोही त्यस्तो बालबालिका छन् कि जहाँ जस्ट because of उनीहरूको बुवा आमाले गर्दाखेरि उनीहरूको लाइफ त्यस्तो भयो भन्दाखेरि त्यही टाइममा चाहिँ अब मलाई कलेजले निकालिदियो होइन, एक वर्ष निकासित गरिदियो।
हजुर
अब किन म अलिअलि बदमास पनि थिएँ होइन त्यो बेलामा चाहिँ।
हजुर
ठ्याक्कै त्यही मेरो लागि चाहिँ समयले चाहिँ एकदम साथ दियो। त्यही बेलामा चाहिँ अब यो संस्था खोलेको हो। तर हो, अब मैले कारागार मात्र स्पेसिफिक भएर काम गरेँ किनकि मैले त्यो कारागारभित्र बच्चा देखेको भएर। तर एउटा कुरा कस्तो हुन्छ भने त्यो टाइममा चाहिँ त्यो संस्था खोल्नु चाहिँ मेरो लागि चाहिँ राइट डिसिजन हो जस्तो लाग्यो मैले चाहिँ। तर अब मैले सोचेको थिइनँ कि अब यो फिल्डमा म यसरी काम गर्छु भनेर। तर मैले यही विषय चाहिँ पढेको थिएँ। तर अब यो विषय पढ्दाखेरि चाहिँ अब यही फिल्डमा काम गर्नुपर्छ भन्ने जरुरत थिएन, किनकि मलाई चाहिँ ग्रेजुएसन मात्र गरेर एउटा सर्टिफिकेट मात्र फोटो खिच्नलाई त्यो भनौँ न त्यो रहर मात्र हो।
हजुर हजुर
तर अब यो पेसामा लागिसकेपछि चाहिँ अब तपाईँ कसरी जति डुबे त्यति डुब्न चाहन्छु म चाहिँ अब।
हजुर। अब यो बटरफ्लाई होम पुतली घर भनेर पनि यहाँको जुन यो संस्था छ, अहिलेको हाम्रो नयाँ भवनलाई चाहिँ बटरफ्लाई होम भनेर पनि सबैले चिन्छन् होइन?
हजुर हजुर हजुर।
खास यो नामको अलिकति हामीलाई बताइदिनुहोस् न।
अब खास चाहिँ अब प्रारम्भिक बाल विकास केन्द्र चाहिँ संस्थाको नाम हो, यो प्रोजेक्टको नाम चाहिँ बटरफ्लाई होम।
हजुर
मैले चाहिँ बटरफ्लाई होम किन राखेको भनेपछि चाहिँ मलाई के लाग्छ भने यो मेरो बच्चाहरू चाहिँ अहिले जोसिली किरा हो होइन, जुन अब हाम्रो सोसाइटीले अब बाहिर जाँदाखेरि अब कुनै प्रोग्राममा जाँदाखेरि चाहिँ बिचरा उनीहरूको बुवा आमा जेलमा छ भनेर भन्नुहुन्छ होइन मान्छेहरूले।
हजुर
अब त्यही पनि आउँदाखेरि कतिजनाले बुवा आमा जेलमा बिचरा भन्नुहुन्छ, तर मैले चाहिँ मलाई चाहिँ त्यो नहेर होइन, उनीहरूलाई राम्रो मौका एउटा राम्रो अवसर पायो भने चाहिँ भोलि उनीहरूसित यतिसम्म गुण हुन्छ कि उनीहरू एउटा राम्रो बटरफ्लाई बन्न सक्छ हाम्रो सोसाइटीको।
एउटा सिम्प्याथीको
अनि त्यही वातावरण म दिन चाहन्छु। अब अहिले चाहिँ कस्तो भने नि उनीहरू अब जुन यो बटरफ्लाई होम भनेर मैले जुन अब एउटा ड्रिम हाउस भनेर मैले मेरो सोचमा थियो, अब अहिले यस्तोसित बनाएको छु कि त्यहाँ मान्छेहरूले आउँदाखेरि चाहिँ जसले पनि भन्छ कि यो बच्चाहरू भाग्यमानी हो, यस्तो ठाउँमा बसेर यस्तो अब भनौँ न वातावरण पढ्नेदेखि लिएर सबै कुरा उनीहरूको सपनाको घर हो भन्छु कि त्यो ठाउँमा आएर उनीहरूले सपना मात्र देख्नुपर्छ, त्यो पुरा गर्नुपर्ने काम चाहिँ त्यो संस्थाले हो भन्ने चाहिँ लाग्छ।
हजुर। आफ्नो घरमा पनि त्यति राम्रो इन्भाइरोमेन्ट नपाउन सक्थे तिनीहरूले।
थिएन, छैन, मेरोमा पनि थिएन होइन। तपाईँलाई भन्यो नि म पनि अब मेरो बहिनी हो, म छु, दाई हुनुहुन्थ्यो होइन, हामीले पनि अब कति कुरा सेयर गर्नु पर्थ्यो होइन, अब धेरै कुरा सेयर गर्नु पर्थ्यो होइन, त्यो कम्प्रोमाइज गर्नु पर्थ्यो।
हजुर कम्प्रोमाइज गर्ने
तर यहाँ चाहिँ कस्तो हुन्छ भने मेरो एउटा बच्चाले पायो भने मैले 45 जनालाई दिनै पर्छ कि दिनै पर्छ, त्यो कम्पलसरी हुनै पर्छ।
हो,
त्यो अब आज एकजनाले खाउला भोलि अर्कोले होइन, एउटाले पाएपछि सबैलाई हुनै पर्छ।
इक्वली सबैलाई।
त्यो गर्दाखेरि किनकि त्यो गऱ्यो भने त्यो बच्चाले के फिल गर्छ भने ए होइन मैले पनि पाउँदो रहेछु, मैले पनि एउटा त्यो मेरो राइट्स रहेछ भनेर चाहिँ त्यो गर्दाखेरि चाहिँ मैले त्यही भने कोही मान्छेहरू आउनुहुन्छ पुष्पा के गरौँ भनेर, आउनुहुन्छ भने 45वटा यो सामान चाहिँ ल्याइदिनै पर्छ, त्यो चाहिँ हुनैपर्छ।
हजुर, सबै बच्चालाई होस्।
ओ होस्। अब जुन त्यो नर्मली मै हुँदाखेरि हुन्थेन भने मलाई केही चाहिएको थियो भने मैले लगाउँथेँ नि, त्यसपछि मेरो बहिनीले लगाउँथ्यो कि हुन्छ नि। अब अलिक ठुलो भयो त्यो हुन्थ्यो कि परिवारमा, सानो परिवारमा, तर त्यहाँ चाहिँ अब हुँदैन।
हजुर हजुर, सबैजनाले जे होस् इक्वली चाहिँ एकदमै डिभाइड गरेर हरेक मायादेखि लिएर केयरदेखि लिएर हरेक कुरा इक्वल छ।
यस, हरेक कुरा, हरेक कुरा। तर अब मायामा चाहिँ कस्तो हुँदो रहेछ भने मेरो ठुलोहरूभन्दा अब सानोलाई चाहिँ धेरै छ होइन, किनकि उनीहरू सानो हो, स्पेसल केयर हुनैपर्छ मेरो सानोहरूलाई चाहिँ।
अलि स्पेसल केयर गर्नै पर्छ नि बच्चालाई त।
तर ठुलोहरू चाहिँ अब मसित साथी जस्तो छ होइन। अब कति कुरा अब सानोले अब जस्तो फिल्म हेर्न पाउँदैन भने ठुलोहरू गएर फिल्म हेर्न पाउँछ, अब त्यस्तो छ कि उनीहरूको अब डिभाइड हुन्छ त्यो चाहिँ।
पाउँछन्। अब जस्तै यो बटरफ्लाई होममा चाहिँ सबैभन्दा कान्छो बेबी र सबैभन्दा ठुलो हुर्किसकेको बच्चाको एज कति कति होला?
अब अहिले सबैभन्दा सानो चाहिँ सानो बाबु चाहिँ अहिले ऊ लास्ट विक मात्र ऊ 1 वर्ष भयो होइन, 1 वर्ष भयो। अनि ठुलो चाहिँ अब 21 लागेको छ। तर ऊ अझ कलेज जान थालिसक्यो, उसले बल्ल 12को जाँच दिएको, अब 8 पढ्छु भनेको छ त्यो छोरीले चाहिँ।
कलेज जान थालिसके।
ऊ 8 वर्ष हुँदाखेरि मसित आएको थियो। त्यो गर्दाखेरि चाहिँ अब सबैजनाको आफ्नो निड छ कि त्यहाँ चाहिँ अब कोही के बन्न चाहन्छ होइन, कोही अब भनौँ न अब कोहीलाई चाहिँ अब थाहै छैन म के गर्छु भनेर पनि होइन, अब कोहीलाई पढिरहेको छ, कोही चाहिँ अब हामीले गाइड चाहिँ गरिदिनु पर्छ। तर म चाहिँ के भन्छ नि, संस्था भनेको यस्तो हो, संस्था म अफिसभित्र म प्रोफेसनल हुनैपर्छ, तर अफिस बाहिर चाहिँ कस्तो भने म एउटा आमा हो, उनीहरूको केमा इन्ट्रेस्ट छ त्यही हिसाबले अब मैले गाइड गर्नु चाहिँ पर्छ उनीहरूलाई।
हजुर हजुर हजुर। अब जस्तै सिएनएन हिरो बन्नुभयो 2012मा होइन, सिएनएन हिरो बन्छु होला जस्तो लागेको थियो?
हजुर हजुर। छैन छैन छैन। अब अहिलेसम्म पनि मलाई त्यो अब हुन्छ नि मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन। अब कति कुरामा चाहिँ अब अप्रिसिएट गर्नु छ भने कति कुरामा चाहिँ मैले नाइ भन्दाखेरि चाहिँ अब के भन्नुहुन्छ भने ठुलो मान्छे बन्यो होइन। अब कोहीले चाहिँ फोन गरेर अब जागिर दियो भन्नुहुन्छ, म चाहिँ कहाँ जागिर हुनु होइन। के त्यो गर्दाखेरि चाहिँ अब गाह्रो छ बोथ the part होइन। तिमी अब पब्लिक फिगर भएपछि, तर मलाई चाहिँ कस्तो लाग्छ भने मलाई पब्लिक फिगर भएर मलाई चाहिँ त्यो मतलब छैन कि म जस्तो पहिला छु म त्यही नै हो। म पहिला सुरुवाल लाएर तरकारी लिन जान्छु, म अहिले पनि जान्छु, किनकि म एउटा त्यही मान्छे हो। मान्छेले हेर्ने दृष्टिकोण मात्र फरक हो र रिस्पोन्सिबिलिटी होइन। तर डेफिनेटली सिएनएन हिरो हुन्छु भन्ने चाहिँ लागेको थिएन। तर सिएनएनले चाहिँ एउटा मलाई अब माइलेज पनि दियो, एउटा रिस्पोन्सिबिलिटी पनि दियो, मान्छेको विश्वास पनि दियो र मलाई पनि एउटा विश्वास के पनि दियो भने आफूले चाहेर मिहिनेत गरेर काम गर्यो भने जे पनि हुन सक्दो रहेछ, मान्छेले पनि विश्वास गर्दो रहेछ। त्यो गर्दा अब दुवै पल छ, अब रमाइलो पल पनि छ, दुःख पल पनि छ। सिएनएन भएपछि अब जति समय मैले मेरो पहिला अब भनौँ न बुवा आमालाई दिन सक्थिनँ, अब दिन सक्दिनँ, बच्चाहरूलाई हो।
हजुर
र तिमी अब एकदम केयरफुल भएर हरेक तिमी एउटा अब होइन कदम चाल्छौ भने तिमी एकदम केयरफुल हुनुपर्छ होइन।
हजुर
होइन, त्यो गर्दाखेरि चाहिँ बोथ the way छ, अब कम होइन, bad side, negative side, positive side छ।
हजुर। जस्तै अब सिएनएन हिरोकै कुरा गरेँ मैले होइन, त्यो त्यतिखेरको जुन त्यो एवार्ड लिनलाई बोलायो जब अनाउन्समेन्ट भयो नि होइन, त्यतिखेर कस्तो फिल भयो?
हजुर हजुर हजुर।
मैले भिडियोमा रोएको देखाएको थिएँ कि यहाँलाई।
यस्तो भयो कि होइन, अब मैले भने त्यो नाम बोलाउँदाखेरि मलाई बोलाएको जस्तो चाहिँ लागेको थिएन।
हजुर।
अब मेरो बहिनी नै, बहिनी पनि गएको थियो मसित, उसले चाहिँ तिमीलाई बोलाएको भने उसले मलाई औँलाले उ गर्यो, मलाई चाहिँ त्यो फिल भएन। तर जब त्यो ठुलो त्यो पर्दामा त्यो मेरो फोटो देखेँ त्यसपछि है त भन्ने चाहिँ भयो। तर कसो त्यो अवार्ड लिएपछि अब एन्डरसन कुपरले चाहिँ हो तैँले जितिस् भन्दाखेरि चाहिँ मैले त्यो अवार्डलाई यस्तोसित समातेँ कि अब हुन्छ नि कुनै अब त्यो बच्चा कुनै के कुरालाई हुन्छ नि अब कुनै बेमा थियो अब संसार जितेँ मैले भन्ने पनि थियो, म मानिस हो होइन, अब त्यो भएर संसार जितेँ भन्ने चाहिँ भयो।
हो।
तर अब कस्तो भने मेरो सपना पनि पुरा भयो, किनकि त्यहाँ चाहिँ अब हो डेफिनेटली अब पैसा पनि थियो, एउटा नेम थियो, फेम थियो, अब यो जुन अब नेपालीहरूले गरेको भोट पनि थियो होइन।
हजुर
अब नेपालमा चाह्यो भने जे पनि हुन्छ, किन जहिले पनि नेपालमा अब नेपालमा यस्तो छ उस्तो छ भन्छ होइन। अब हाम्रो त यहाँ तिन तिनवटा भइसक्यो होइन क्षेत्र, अब सिएनएनबाट नेपालबाट पनि। त्यो गर्दाखेरि चाहिँ नेपालीले चाहे पनि जे पनि हुँदो रहेछ, अनि स्पेसली अब छोरी मान्छेले पनि होइन, किनकि हामी छोरीहरूलाई पनि अपर्च्युनिटी दियो भने, पढ्ने दियो भने एउटा हुन्छ नि अब छोरी मान्छे नै अगाडि बढ्न सक्छ, तर त्यसलाई चाहिँ अब गुड युजमा लग्नु पर्यो।
हजुर हजुर। भनेपछि जुन यो प्राउडली मुमेन्ट जुन यो सेयर गर्नुभयो सिएनएन हिरो भन्दाखेरि होइन, नेपाल आइसकेपछि अब घर, त्यसपछि अब आफ्नो साथीहरू आफन्तहरूको हेर्ने दृष्टिकोणमा कतिको फरक पाउनुभयो पहिलाको पुष्पा र सिएनएन हिरो बनेपछिको पुष्पामा?
हजुर हजुर। अब यस्तो रहेछ, त्यो अब साथी फ्यामिली भन्दा पनि मैले चाहिँ मेरो बच्चाहरूलाई हेर्छु कि पहिला त्यही मेरो बच्चाहरू बाटोमा हिँड्दाखेरि मान्छेले यस्तो मुख अलिकति बिगार्थ्यो भनेपछि अहिले चाहिँ हुन्छ नि वा कस्तो होइन उनीहरूको बच्चा भने उनीहरूको फरक पाएँ कि मैले चाहिँ सोसाइटीबाट फरक पाएँ नि त।
हजुर।
त्यो गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मेरो बच्चाहरू चाहिँ हुन्छ नि अब केही कुरामा कमी छैन उनीहरूलाई, तर मान्छेले हेर्ने दृष्टिकोणहरू फरक पाउँदा चाहिँ खुसी लाग्छ।
हजुर।
तर उनीहरूले पनि राम्रो गरिरहेको छ। तर एउटा कुरा कस्तो हुन्छ नि, पहिला सिएनएन हिरो हुनुभन्दा अगाडि मैले जति अब फ्यामिलीलाई टाइम दिन सक्थेँ अहिले सक्दिनँ। अब अहिले चाहिँ कस्तो हुन्छ भने अब मान्छे के के नै भए जस्तो हुँदो रहेछ होइन।
हजुर।
अब तर कस्तो भने नि मलाई चाहिँ यहाँ भन्दाखेरि पनि अब मेरो फ्यामिलीहरू त चिनिरहेकै हो, त्यस्तो ऊ हुँदैन। तर अब तरकारी लिन जाँदाखेरि मान्छेहरूको त्यो हुन्छ नि त, कालीमाटीमा चाहिँ स्पेसली जाँदाखेरि चाहिँ मान्छेले भनौँ न अब तरकारीहरू हालिदिन्छ मलाई, बहिनी यो मेरो तर्फबाट लग्नु भन्दाखेरि चाहिँ त्यो चाहिँ अब एकदम खुसीको लाग्छ कि, किनभने चाहिँ उहाँहरू पनि मिहिनेत गरेर एक दुई रुपियाँ कमाउँ भनेर बस्नु भएको छ नि त बेच्नलाई तरकारी, तर उहाँहरूको त्यो सपोर्ट पाउँदाखेरि म चाहिँ खुसीको साथ लिएर आउँछु कि होइन, किनकि त्यो विश्वास कमाएको हो नि तपाईँले त होइन।
हजुर। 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 हो नि,
त्यो गर्दा चाहिँ रमाइलो छ। अब तर साथीभाइमा पनि अब म त्यति अब बाहिर अब जाँदिनँ, म चाहिँ अब एकदम अब घरमै बस्ने, मेरो बच्चालाई टाइम दिनुपर्छ भन्ने छ। म चाहिँ अब त्यति बाहिर जाने मान्छे चाहिँ होइन, म पहिला पनि थिइनँ, अब अहिले पनि म त्यति छैन। अब अहिले झन् त्यो अब घर मुनिसकेपछि त अब तरकारी रोप्ने, अब उ गर्ने, घरकै दिनचर्यामा जान्छ।
बिजी रहनुहुन्छ।
हजुर हजुर
अनि यो जुन हाम्रो यो संस्था छ प्रारम्भिक बाल विकास केन्द्रमा चाहिँ स्पेसली कारागारबाट होइन, जसको अब भनौँ न गार्जियनहरू आमा बुवाहरू कारागार चलान भएपछि अब त्यो एक्लिएका बच्चाहरू जसको कि अब गार्जियनसिप लिने मान्छेहरू हुँदैनन्, त्यस्ता बच्चाहरू लिनुहुन्छ।
हजुर हजुर।
अनि गभर्मेन्टले कतिको हेल्प गरेको छ यसमा?
अहिले चाहिँ अब भनौँ न अब हामी कहाँ त कारागारभित्र आश्रित भएको बच्चाहरू मात्र हुनुहुन्छ होइन, तर डेफिनेटली अब अहिले चाहिँ तपाईँको सिसिडब्लुबी भयो, सिडिओ अफिसहरू भयो, जिल्ला बालिका अब उता गाउँहरूमा पनि भयो होइन, धेरै सपोर्टिभ है, अब एकदमै सपोर्टिभ हुनुहुन्छ इन टर्म्स अफ अब बच्चाहरूको नागरिकता बनाउनु भयो, जन्मदर्ता बनाउनु परेकोमा चाहिँ डेफिनेटली मेरो अब क्षेत्रमा मैले काम गरेको ठाउँमा चाहिँ हाम्रो नेपाल सरकारको जुन अब होइन बालबालिका ऊ मन्त्रालय हुनुहुन्छ, सिसिडब्लुबीहरू हुनुहुन्छ, डोटी सर, नमुना म्याम, सिडिओ अफिसमा सुनिता म्यामहरू, बाल उस कल्याणहरूको एकदम सपोर्टिभ हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब त्यो सपोर्ट नभइकन पनि यो ठाउँमा पनि पुग्न गाह्रो नै छ। त्यो गर्दाखेरि definitely in terms of paper work सबै कुरामा चाहिँ सपोर्ट हुनुहुन्छ।
अब जस्तै राज्यकै कुरा गर्दाखेरि अब गभर्मेन्टले चाहिँ अलिकति फाइनेन्सियली पनि हेल्प गर्नुपर्ने हो नि। अब यत्रो 45 स्टुडेन्ट्सलाई, बच्चाहरूलाई होइन कम्प्लिटली आफ्नै ओनरसिपमा ल्याइसकेपछि भनौँ न एउटा होइन, म चाहिँ उसको मम्मी बाबा भएरै पाल्छु, अब खानादेखि लिएर अब डेली निड्स त छन् नि, गाह्रो साह्रो पर्दाखेरि गभर्मेन्टले हेल्प गर्नुपर्छ जस्तो लाग्दैन?
हजुर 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 हजुर। होइन, अब यस्तो छ, गभर्मेन्टले हेल्प गर्नुपर्छ भन्ने मलाई त्यो छैन, किनकि सुरुमा मैले काम गर्दा पनि मैले कसैको ऊबाट गरेको पनि होइन।
हजुर।
मलाई अब हो, मलाई फ्यामिलीले चाहिँ अब होइन, अब 70,000ले गरेको हो आज यो संस्था चाहिँ। कुनै बेला मैले 7,000 भाडा तिर्न पनि सक्थिनँ। अब आज म अब त्यत्रो प्रपर्टी त्यो संस्थाको हो होइन, त्यो पनि मेरो पनि होइन नि, त्यो त संस्थाको प्रपर्टी हो, त्यो बच्चाको हो।
हजुर। संस्थाको, हजुर।
मलाई त्यो छैन गभर्मेन्टले अब फाइनेन्सियल सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि अब सबै होइन, म त एउटा अब इस्ट्याब्लिस भइसकेँ, अब गरिसकिराखेको छु, अब अरू ठाउँ पनि छ उहाँहरूले गर्नुपर्ने होइन। त्यो गर्दा अब I don't expect anything from them. तर अब त्यही हो, अब पेपर वर्कहरूमा, बच्चाहरूको नागरिकतामा त्यसमा चाहिँ सपोर्ट गर्नुभएको छ। अनि यस्तो हो, अब यो त मेरो चोइस अफ काम हो नि त होइन, उहाँहरूले गर भनेर भन्नुभयो होइन, त्यो भएको भएर चाहिँ अब एक्सपेक्ट चाहिँ गर्दिनँ, तर अब खुसी नै छु म चाहिँ, त्यस्तो छैन।
हजुर। हजुर, होइन तैपनि कतिपय संस्थाहरूको हामीले सुन्ने गर्छौँ कि गभर्मेन्टले हेल्प गर्दैन, हेर्दैन, यस्तो भयो उस्तो भयो भनेर कुराहरू पनि सुनिन्छ विभिन्न होइन।
हजुर होइन, अब त्यो त उहाँहरूको अब सबैजनाको आफ्नो फरक दृष्टिकोण छ।
हजुर।
अब मेरो पक्षमा चाहिँ के भने कि किनकि यो त मैले गरेको काम हो, मेरो चोइस अफ लाइफ हो नि त।
हजुर।
मैले कसैलाई गर्छु भनेपछि तिमीले आफ्नो इनिसिएटबाट गर्नु पर्यो। तर त्यसमा चाहिँ कस्तो भने जस्तो हाम्रो अब डोनर हुनुहुन्छ होइन, अब ग्लास वाटर फाउन्डेसन नेपाल भन्ने छ, अब शिक्षा फाउन्डेसन नेपाल भन्नुहुन्छ, सुन्दर संसार भन्ने छ, अब इन्डिभिजुअल नेपालीहरू आउनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर।
तर कस्तो भने हामीले जुन फन्ड लिएर आउँछौँ नि नेपालमा, हामीहरू जस्तो संस्थाहरूले चाहिँ त्यसलाई राम्रोसँग युटिलाइज गर्यो भने नि हामी धेरै अगाडि जान सक्छौँ कि। अब जुन भन्यौँ नि अब गभर्मेन्टले गरेन भन्दाखेरि तिमीलाई दिएको पैसा त राम्रोसँग युटिलाइज गर न होइन, त्यो गर्नु पर्यो कि।
हजुर।
अब आज मलाई अब 7-8 वर्ष भइसक्यो, अब संस्थाहरूले सपोर्ट गरे and they are very happy, उहाँहरू खुसी हुनुहुन्छ। अब मलाई चाहिँ कस्तो छ भने थोरै बरु काम गर, राम्रो काम गर, क्वालिटी अफ वर्क हुनु पर्यो होइन।
हजुर।
त्यो 200-300 जना बच्चा राखेर तपाईँको एउटा बच्चाको लाइफ टुङ्गो छैन भने कामै छैन गरेर। म चाहिँ भने नि, म चाहिँ कस्तो भने मेरो प्लेटमा यति मात्र राख्छु कि जति म खान सक्छु। इन टर्म्स अफ भनेको मैले मेरो हात यति मात्रै फिजाउन सक्छु, जहिले म जति म मेरो बच्चाहरू हेर्न सक्छु।
हजुर।
जस्तो भन्यो अहिले मान्छेहरू आउँछ होइन बहिनी तपाईँले यस्तो राम्रो गर्नुभएको छ, स्ट्रिटको बच्चा पनि गर्नुहोस्, डिसेबल पनि गर्नु, होइन, किनकि त्यो मान्छेको एउटा त्यो लाइफ चेन्जिङ हुनु पर्यो नि त। अनि त्यो गर्दा मैले उहाँहरूलाई भन्छु मेरो उसमा यति मात्र गर्न सक्छु कि मैले जति आफूले खान भोलि वाक नवाक होस् मैले चाहिँ होइन, त्यो एउटा चाहिँ हामी प्र्याक्टिकल हुनुपर्छ।
हो। एक्ज्याक्टली। हजुर।
अनि एउटा बच्चा राखेपछि तपाईँले क्वालिटी दिन सक्नु पर्यो होइन। हो, अब उहाँहरूले नगरे भए के हो भने जस्तो भन्नुहुन्छ, तर 45 जना राख्छु, 45 जनाको जिन्दगी त बनाइदेऊ न होइन। तिमीले 5000को कुरा नगर के, 45 जनाले गऱ्यो भने भोलि पो यिनीहरूले अरूलाई गर्छ, त्यो चाहिँ हुनु पर्यो हामी जस्तो बालगृह चलाउने मान्छेमा चाहिँ।
हजुर। अब थोरै आउट अफ ट्र्याक कुरा गर्न मन लाग्यो मलाई।
हजुर
अब जस्तै यहाँ अविवाहित हुनुहुन्छ होइन, अब त्यो 45 जना बच्चाहरूको के होला भन्ने सोचले अविवाहित नै बस्ने सोच्छ कि होइन, केही त्यस्तै अब मन मिल्ने भावना बुझ्ने त्यो बच्चाहरूको अभिभावक भएर होइन, अब जस्तै यहाँ मामु हुनुहुन्छ भने म चाहिँ बुवा बन्न तयार छु भन्ने कोही अब भेट्नुभयो भने बिहा गर्नुहुन्छ?
हजुर हजुर। होइन, अब यस्तो छ के मलाई चाहिँ के लाग्छ भने जो मेरो लाइफ चाहिँ मेरो बुवा आमाले बुझ्नु हुँदैन भने अर्को मान्छेले बुझ्न धेरै गाह्रो छ होइन।
हजुर।
आज म भनौँ न अब अलमोस्ट 32 33 भइसकेँ म होइन।
हजुर।
मलाई चाहिँ मेरो बुवाले चाहिँ स्पेसली मेरो बुवाले चाहिँ मेरो जिन्दगी बाँच्न दिनुभएको छ होइन। म एउटा स्वतन्त्र भएर बाँच्न पाएको छु। तर कस्तो हुँदो रहेछ नि भोलि अब दुइटै हातको लड्डु खान सकिँदैन होइन। अब एउटा कुरा चाहिँ त्यो पनि अब मैले चाहिँ अहिले मेरो अब भनौँ एउटा हातको मात्रै लड्डु खाइरहेको छु होइन।
हजुर।
अब यो बिहा भनेको गर्नै पर्छ भन्ने पनि छैन होइन।
हजुर।
तर कस्तो भने तिम्रो एउटा लाइफ हो होइन, तिमीले आफूले सोचेको कुरा बाँच्न पाउनु पर्यो के, खुसी हुनु पर्यो। अनि मेरो बुवा आमाले पनि प्रेसर गर्नु भएको छैन अब बिहा गर्नुपर्छ यस्तो गर्नुपर्छ। अब होला अब अहिले अब भनौँ 33 वर्ष भने 40-45मा पनि हुनसक्छ, नसक्ने भनेको होइन।
हजुर।
तर टाइम अनि take your time so that मैले भोलि रिग्रेट नगरौँ के हुन्छ नि। आज मलाई अब यो ठाउँ पुऱ्याउनलाई लाग्यो अब 10-12 वर्ष, अब भोलि मेरो बच्चाहरूले नि अब यो संस्था लियो भने अब होइन कोही अब मेरो मन मिल्ने मान्छे छ भने डेफिनेटली गर्दिनँ भनेको चाहिँ छैन। तर अब मेरो बुवा आमाले पनि प्रेसर गर्नु भएको छैन। मेरो जिन्दगी यति आनन्द छ हेर्नु, अब त्यो टाइमै छैन कि मलाई सोच्नलाई छैन।
सोच्नलाई। हजुर। अनि जस्तै अब थोरै मलाई मनपर्ने नमनपर्ने एउटा हुन्छ नि, त्यस्तो कुराहरू सोध्न मन लाग्यो।
हजुर,
अब पुष्पाजीलाई सबभन्दा मनपर्ने कुरा एउटा हुन्छ नि, मनै आनन्दित हुने के मनपर्छ त्यस्तो?
मलाई सबैभन्दा अब आनन्द लाग्ने चाहिँ अब मेरो आमासित समय बिताउन चाहिँ। मलाई चाहिँ अब मेरो आमा भनेको यस्तो हो कि मेरो आमालाई चाहिँ अगाडि राखेर हेरिराख्नु मन लाग्छ कि हुन्छ नि, किनकि अब उहाँलाई म बच्चा हुँदा देखेको मम्मी आज अब हुन्छ नि एज जाँदैछ, रिङ्कल्स आउँदैछ होइन। अनि त्यो चाहिँ मलाई एकदम त्यो मेरो आमालाई चाहिँ म अगाडि राखेर हेरी मात्र राख्न चाहन्छु। त्यो चाहिँ आनन्द मलाई चाहिँ त्यो एउटा एनर्जी पाउँछु कि मेरो आमाबाट, किनकि त्यही आज त्यो आमा भएको भएर म आज यो आमा हुनु बन्न सकेँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। त्यसै गरी मन नपर्ने कुरा?
मन नपर्ने कुरा चाहिँ इन टर्म्स अफ कस्तोमा भन्नु त नभन्नु, खानेकुरामा कि
ल खानेकुरा पनि भन्नु, मुभीको पनि भनौँ, इन्टरटेनमेन्टको पनि, त्यसै गरी केही कुरा हेर्ने बित्तिकै रिस उठ्ने त्यो पनि भन्नुहोस्।
अब रिस उठ्ने चाहिँ कुरा चाहिँ के भनेपछि अब कोही मान्छेले चाहिँ कमेन्ट पास गर्छ नि, अब स्पेसली अब म हुन्छ नि कमेन्ट पास गरेको छ मलाई मन पर्दैन होइन, मन पर्दैन।
हजुर।
तर अब अरू कुरा चाहिँ त्यस्तो छैन अब, किनकि म मेरो वातावरण नै त्यस्तो छैन कि होइन। अब तर अब जुन अब मान्छेले हेर्ने दृष्टिकोणहरू हुन्छ नि, अब गरेर पनि नहुने नगरेर पनि नहुने कि। अब अहिलेसम्म अब बिहा नभने बिहाकै कुरा आयो भने त के खोट थियो होला र बिहा गरिन नि त्यसले भन्ने हुन्छ नि अब होइन। उहाँहरूको फुर्सद भएर उहाँहरूले त्यस्तो सोच्नुभयो होला, त्यो होला। अब नमन पर्ने मलाई खानेकुरा सबै कुरा मनपर्छ, त्यस्तो केही पनि छैन। अब नमन पर्ने कुरा चाहिँ अब मलाई रेनी सिजन चाहिँ मन पर्दैन हुन्छ नि त, पानी परेको, अब किनकि मेरो बच्चाहरू स्कुल जान्छ होइन, गमबुटमा पानी बुझा पानी हालेर खेलेर आउँदाखेरि चाहिँ त्यो नमन पर्ने कुरा मलाई चाहिँ।
हजुर। भिजेर आउँछन्।
हजुर, भनेपछि अरूले चाहिँ अब यो रेनी मनसुनले चाहिँ एकदम रोमान्टिक भन्छन्, पुष्पाजीलाई मन पर्दैन।
हजुर, किनकि अब यस्तो त 40 जना छ, लुगा सुकाउनु पर्यो, यो गर्नु पर्यो, त्यो भएको भएर चाहिँ मलाई अब मन पर्दैन त्यो चाहिँ।
हजुर। हजुर। त्यसै गरी यो बच्चाहरूको कुरा गर्छु म होइन। अब यो बच्चाहरूले चाहिँ आफूलाई अब जस्तै फन पार्क जाने भन्छन् नि बच्चाहरूले, विकेन्डमा जाने, त्यहाँका बच्चाहरूले के भन्छन्, कता जाने मामु भनेर के भन्छन्?
हजुर हजुर हजुर। मेरो बच्चाहरूलाई चाहिँ अब प्रायः जसो उनीहरू सबै ठाउँ गएको छ होइन। अब अस्ति हामी त्यो काठमाडौँ फन वाटर त्यो वर्ल्ड छ नि, त्यहाँ जाने भनेको पानी पऱ्यो होइन, अनि उनीहरूको क्यान्सल गर्नु।
हजुर।
तर प्रायः जसो मेरो बच्चाहरूलाई चाहिँ मैले एकदम एक्सपोज गराउँछु। अब फिल्म हेर्नुदेखि लिएर तपाईँको अब फन पार्कहरूदेखि लिएर जू जानेदेखि लिएर ट्रेकिङ जाने, वर्षको दुईचोटि त म ट्रेकिङ जान्छु नै, मेरो ठुलो बच्चाहरू लिएर जान्छु नै।
हजुर।
जस्तो अब लास्ट भुइँचालो आउँदाखेरि चाहिँ अब त्यो नुवाकोटमा भुइँचालो हामी एक हप्ता अगाडि मात्रै नुवाकोटमा 2 दिन बसेको थियौँ होइन।
ए।
त्यो सम्झिँदा चाहिँ अहिले चाहिँ अलिक डर लाग्छ कि हुन्छ नि, कहीँ गएर फेरि भुइँचालो आउने हो कि भनेर। त्यो गर्दा चाहिँ म चाहिँ एकदम आउट गोइङ मान्छे छु, प्लस मेरो बच्चालाई चाहिँ एकदम आउट गोइङ हुनुपर्छ। अब उनीहरूलाई फिल्म हेरेर, अब रिसेन्टली फिल्म हेरेको कालो पोथी होइन, त्यो हेर्न लगेँ।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम मनपर्ने कबड्डी कबड्डी फिल्म हो हुन्छ, त्यो चाहिँ म 10 फेर नि हेर्न पाएँ भने हेर्छु होला हुन्छ नि।
हजुर।
बच्चाहरूलाई फिल्महरू हेराउने, कार्टुनहरू देखाउने, अनि हामी एकदमै फुटबल खेल्छौँ बच्चाहरूसित। अनि त्यो गर्दाखेरि चाहिँ अब एक इन्टरेक्सन चाहिँ एकदमै हुन्छ बच्चाहरूसित मेरो चाहिँ।
अनि यो टाइम डिभाइड कसरी गर्नुभएको छ? जस्तै मर्निङ वेकअप टाइम होला, त्यसपछि लन्च टाइम।
बिहान 5 बजे हामी 5 बजे उठिसक्छौँ, 5 बजे उठ्छौँ, किनकि टाइकोन्डो क्लास हुन्छ बच्चाहरूको, 5 बजे उठ्छ।
ओहो। हजुर।
अनि उनीहरूले आफ्नो अब नुहाइधुवाइ गर्ने ऊ छ भने सबैजना आफ्नो एक एक दिनमा को को नुहाउने छ नुहाउँछ। त्यसपछि तपाईँ 6 देखि 7 बजीसम्म योगा क्लास जान्छ उनीहरू चाहिँ, योगा क्लास कम्पलसरी नै छ उनीहरूको। अनि ठुलोहरू चाहिँ आफ्नो अब हुन्छ नि किताब सिताब मिलाउने पढ्ने काम गरी गर्छ। अनि तपाईँ 7 देखि 7:30सम्म चाहिँ उनीहरू अब बाहिर त्यसै बसेर गफ गर्ने गर्छ। अनि त्यसपछि 7:30देखि 8 बजीसम्म खाना खान्छ उनीहरू चाहिँ। अनि मेरो सानोहरू चाहिँ जुन 4-5 वर्षको बच्चाहरूको चाहिँ 8 बजे बस आइसक्छ, उनीहरूलाई तल पुऱ्याइसक्नुपर्छ। अनि त्यसपछि अब खानासाना खान्छ, खाना खाएर स्कुल जान्छ, 4 बजे आउँछ। 4 बजे आएपछि टाइकोन्डो क्लास फेरि हुन्छ उनीहरूको, डिभाइड छ, कुनै बिहान क्लास छ कुनै साँझ क्लास छ, त्यो हुन्छ।
हजुर।
अनि अब नर्मली अब 6:30 बजीसम्म टाइकोन्डो हुन्छ उनीहरूको चाहिँ। अनि त्यसपछि उनीहरूले चाहिँ खाना खान्छ, खाना खाइसकेपछि डिनर खान्छ, स्कुलबाट आएपछि खाजा पनि खान्छ उनीहरूले। डिनर खाइसकेपछि चाहिँ अब पढ्ने पढ्ने गर्छ। अब सानो पार्टीहरू चाहिँ फेरि स्टोरी टाइम हुन्छ, उनीहरू सानो चाहिँ ठुलो दिदीले लिएर जान्छ कथा भन्नलाई। अनि सानोहरू चाहिँ 8:30मा सुतिसक्छ, ठुलोहरू चाहिँ 10 बजीसम्म पढ्नै पर्छ। त्यही टाइममा चाहिँ म आफू अब एडजस्ट गरेर बस्नुपर्छ। 9देखि 4 बजीसम्म चाहिँ अब भनौँ न मेरो बाहिरको काम छ भने म बाहिर काम सिधाउँछु, त्यहाँदेखि म घरमा हुन्छु। अनि शनिबार दिन चाहिँ एकदम बिजी हो अब, किनकि शनिबार दिन चाहिँ अब मिठो पकाएर बिदाको दिन मिठो पकाएर खाउँ, अब मोमो खाने कि पिज्जा खाने कि, अब हाम्रो आफ्नै छ ओभनहरू सबै आफ्नै भएको भएर चाहिँ मलाई चाहिँ अब एकदम पकाउनु पनि रहर लाग्छ।
बिदाको दिन। हजुर।
अनि त्यो गर्दाखेरि बच्चालाई पकाउने खुवाउने, बारीमा काम गर्छौँ।
हजुर।
अब तरकारीहरू आफ्नै तरकारी किन्दिनँ म चाहिँ, म आफ्नै तरकारी अब आफै आलु प्याज लसुन अदुवा बाहेक अदुवा चाहिँ रोपेको छु तर आफ्नै उत्पादन गर्छु।
ए, आफैले हो गर्ने। हजुर। अनि कतिजना हेल्पर राख्नु भएको छ?
अब हामी टोटल स्टाफहरू चाहिँ 10 जनाहरू हुनुहुन्छ, 10 जना हुनुहुन्छ अकाउन्टदेखि लिएर। मेरो चाहिँ मेन चाहिँ अकाउन्टको लागि 2 जना छ। अनि अब अरू त अब सबैजना बहिनीहरू इन एन्ड आउटहरू हुनुहुन्छ।
हजुर।
मेरो ठुल्ठुलो पनि छ नि त बच्चाहरू त तपाईँको अब आफै हेल्प गर्छ, उनीहरू आफ्नो रिस्पोन्सिबिलिटी छ सबै कुरा।
उनीहरू आफै हेल्प गर्न आउँछ।
किनकि अब त्यो बच्चाहरूले देखेको छ नि, हामी कुनै बेलामा भुइँमा सुतिरहेको मान्छे आज कस्तो ठाउँमा आइपुग्यौँ भने आफ्नो धरातल बिर्सिनु हुँदैन भनेर चाहिँ अब उनीहरूलाई ग्रुम गरिरहेको छु। किनकि भोलि चाहिँ यो संस्था उनीहरूलाई ह्यान्डओभर गर्नु छ मलाई चाहिँ, अनि डेफिनेटली मेरो बोर्डले पनि गर्नुहुन्छ होला।
हजुर। हजुर, एकदमै। भनेपछि एकदमै राम्रो वातावरण रहेछ, हामीलाई पनि त्यहाँ आएर हेर्न मन लाग्यो।
अनि डेफिनेटली हजुर, मैले चाहिँ त्यही भनेको, उनीहरू बच्चाहरूलाई चाहिँ राखेर अब हामीले पनि उनीहरूको त्यो प्लेटफर्म युज गरेको हो कि।
अब आज त स्टुडियोमै कुराकानी भयो।
अब जुन मलाई चाहिँ कस्तो लाग्छ भने मैले उनीहरूको स्टोरी ल्याउनु भनेको पुष्पा बस्नेत हो, एक ठाउँमा चाहिँ त्यो संस्था हो, तर यो बच्चाहरूलाई चाहिँ राम्रो मौका दिएर अगाडि सार्नुपर्छ हामीले होइन। किनकि आज यिनीहरूको स्टोरी हो नि त बाहिर आइरहेको हो, पुष्पा बस्नेत भनेको कोही पनि होइन होइन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ भोलि अब यो बच्चाहरूले चाहिँ यो संस्था चलाउनुपर्छ। डेफिनेटली मलाई चाहिँ बच्चा राख्यो भनेपछि त्यो फोहोरो यस्तो होइन, मलाई चाहिँ एकदम it has to be very good quality so that भोलि उनीहरूले आफ्नो लाइफ बनाउँदा त्यो क्वालिटी अफ लाइफ मेन्टेन गरोस् के, त्यो एउटा चाहिँ हुनुपर्छ।
हजुर।
त्यो भएन भने चाहिँ जहिले पनि तिमी कहिले माथि आउने त, जहिले पनि तलको तलै हुन्छ। त्यो गर्दाखेरि त्यो चाहिँ म चाहिँ मेन्टेन गरेर राखेको छु।
अब पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आउन लागिसक्यौँ। अब केही कुरा सोध्नु मन लाग्यो मलाई है, जाँदा जाँदै पनि मेरो मनको उत्सुकता कि अब जस्तै मैले एकदमै सोचेको थिएँ कि ओहो पुष्पा बस्नेत भनेपछि एउटा हस्ती नै हो नि हामीहरूको लागि त्यो एउटा होइन, एउटा लिभिङ लिजेन्ड टाइपकै होइन, तर मैले एकदमै सिम्पल भेटेँ होइन, यहाँलाई भेट्दाखेरि एकदमै सिम्पल भनेपछि किन यति सिम्पल हुनुहुन्छ?
हजुर। हजुर। अब त्यही हो, मलाई चाहिँ अब यो मेरो इम्पोर्टेन्ट होइन, तर मेरो सुन्दरता, मेरो अब टिप, अब भन्नु राम्रो भनेको मेरो गहना, मेरो अब भनौँ न जे गहना मैले जे लगाएँ जे भनेको मेरो संस्था हो।
हजुर
मैले अब भने तपाईँ मेरो संस्थामा आउनुहोस्, तपाईँले थाहा हुन्छ पुष्पा कति चिटिक्क रहेछ हुन्छ नि। अब त्यो कोठादेखि डिजाइन गरेकोदेखि लिएर त्यो बारीको काम गरिदिएर पुष्पा भनेको कस्तो रहेछ भने त्यो संस्थामा आएर देख्नुहुन्छ।
हजुर
अब यस्तो हुँदो रहेछ यो अब मेकअप ऊ गर्ने चाहिँ कस्तो मेरो मम्मी पनि नगर्ने, अनि त्यो मलाई इन्ट्रेस्ट पनि भएन। तर अब मलाई चाहिँ त्यो अब मलाई चाहिँ मेरो आफ्नो उसमा चाहिँ अब छिटो काम सिधाउनुपर्छ, छिटो अगाडि बढ्नुपर्छ भन्ने भएको भएर।
हजुर
तर अब मेरो चिटिक्क पर्नु, मलाई राम्रो हुनु भनेको मेरो घर राम्रो हुनुपर्छ, मेरो बच्चाहरू राम्रो हुनुपर्छ, पढ्नुपर्छ भन्ने त्यो, किनकि this is for certain time मात्र हो। तर आज यो मेरो काम भनेको लाइफ लङ मेरो गहना हो नि त, जुन गहना मान्छेले जो पाइदिए लाउनु पाउँदैन, त्यो गर्दा त्यो गहनालाई मैले मेन्टेन गरेर राख्नुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
पाउँदैन। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
या अन्त्यमा चाहिँ अब त्यही हो, अब सबैजना अब दिदीबहिनीहरूलाई चाहिँ कि अब छोरी मान्छेहरू अब घरबाट बाहिर निस्किनुपर्छ होइन, पढ्नुपर्छ, आफ्नो सपना पुरा गर्नुपर्छ। तर अब आफ्नो सपना पुरा गर्नको लागि अब भनौँ न त्यो आँट चाहिँ लिनुपर्छ केटी मान्छेले चाहिँ, तर अब विकृति गर्नु भएन होइन। कति कुरामा चाहिँ अब देखिन्छ नदेखिन समाचार आइन्छ। अनि एउटा कुरा कस्तो भने नि अब बिहे गरेर सबै कुरा सल्युसन हुन्छ भन्ने होइन, तिमी आफ्नो खुट्टामा उभियो भने बल्ल संसार हाँक्न सक्छौ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ छोरी मान्छेले। अनि छोरी मान्छे भनेको भाग्यमानीको घरमा मात्र हुन्छ कि, मलाई चाहिँ त्यो लाग्छ। मेरो बुवाले डेफिनेटली फिल गर्नुहुन्छ कि कुनै बेलामा छोरी भएको भन्नु हुँदाखेरि अब अहिले चाहिँ मेरो बुवा चाहिँ म र मेरो बहिनीलाई चाहिँ अब एकदमै प्रेसियस ठान्नुहुन्छ, दाइ पनि हुनुहुन्छ, तर भनौँ न छोरी भनेको यस्तो हो कि त्यो भाग्यमानी घरमा मात्र हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि मेरो छोरीहरूलाई पनि म त्यसरी नै गर्छु र छोरी मान्छे भएर कहिले पनि आफूलाई त्यो नराम्रो फिल नगर्नुहोस् र तपाईँसित त्यो पावर छ कि संसारै चेन्ज गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो।
Thank you.
यहाँको अति व्यस्त समय जुन हामीलाई पनि थाहा छ है, बच्चाहरू आइसक्यो होलान् होइन, उहाँहरूलाई स्पेसल केयर पनि गर्नुपर्छ होइन, तैपनि आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
हवस् त, आजको लागि कार्यक्रम महिलासँग मनका कुरा यति नै। अर्को हप्ता फेरि पनि अर्को कुनै नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।